उहाँलाई तपाईँको नाम भनेर सोध्नुभएको थियो, अनि अमृत सापकोटा भन्नुभयो। अनि मेरो नाम सोध्नुभयो, अनि मैले मेरो सुनिता भएको थियो, थर त मिलेन त भनेर भन्नुभयो दिदीले होइन। अनि उहाँले हाम्रो मन मिल्याएको छ भनेर भन्नुभएको थियो। के भन्नुभएको रहेछ भने छोडिदिएर आइज होइन, छोडिदिएर आइज, आएर अनि यहाँ 1-2 महिना काठमाडौँतिर विपत्ति हो, काठमाडौँमा त थाहा हुन्न नि त खोजेर पनि, अहिले जस्तो पनि त थिएन त्यतिखेर त, अनि थाहा हुँदैन विपत्ति हो, अनि पासपोर्ट एप्लाई गर, अनि विदेश जा, 2-4 वर्ष उतै बेपत्ता भएर बस, कन्ट्याक्ट नभएपछि त आफ्नै सुरु गरिहाल्छ नि। अनि यस्तो भन्दाखेरि चाहिँ कस्तो लाग्यो त्यतिखेर चाहिँ, ओहो म सानो जातमा जन्मिनु मेरो कस्तो गल्ती रहेछ, मेरो ठुलो गल्ती रहेछ, भगवान्ले पनि किन यस्तो गर्यो होला भनेर त्यतिखेर चाहिँ मलाई एकदम रोएँ म उहाँसँग पनि, म धेरै रोएँ। म एउटाले गरेर त खाना लाउनै पनि पुग्थेन, कति हुन्थ्यो र रेडियोको जागिर त्यो, त्योभन्दा अर्थ त जागिरै थिएन। अनि त्यो भएर चाहिँ घरमा सपोर्ट गर्नु भने 1-1.5 महिना मसँग बोलचालै भएन, सबैजनासँग कन्ट्याक्टमै बसिनँ, भएन। अनि त्योभन्दा पछाडि चाहिँ हे सिन्दुर लाए हजुरकै थर जोडे, हजुरकै थर जोडे, समाज छोडे माइतीनी घर छोडे, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सन।
हे तिमी बिना धड्कनै फेर्दिन, मैले सास फेर्दिन, आँखा दिउँला संसार हेर्दिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
धेरै थियो नि त, अब आफ्नै मेरै गाउँमा पनि त्यस्तो थियो होइन। अन्तर्जातीय विवाह हुँदाखेरि चाहिँ अब केटालाई बाहिर पठाइदिएर केटीको बिजोग भएको मेरै गाउँमा पनि थियो। अनि त्यो भएर चाहिँ अनि घरमा पनि अब कुल पूजा भन्ने हुन्छ नि त होइन, कुल पूजाहरूको एउटा हाम्रो जातमा अब मान्छेले बनाएको जात हो, त्यो पनि भगवान्ले बनाइदिएको होइन, भगवान्ले बनाएको महिला पुरुष हो, त्यसमा पनि भन्नुहुन्थ्यो होइन। अनि हाम्रो पनि लगभग अब त्यो संस्कार त एउटै हुन्छ कि, जात मात्रै फरक त हो, संस्कार त एउटै हुन्छ, उहाँहरूले गर्ने संस्कार र हाम्रो सबै एउटै हुन्छ। अनि कुल पूजामा पनि पहिलोचोटि त अब लगभग छुट्याउने भन्ने कुरै भएको थियो। अनि त्यसपछि अङ्कलहरू चाहिँ बुझ्ने हुनुहुन्छ, हाम्रो सापकोटा फ्यामिली चाहिँ बुझ्ने हुनुहुन्छ। अनि
त्यो एउटा वातावरण गाउँले गाउँबाट मिलाउन सक्नुभयो, हामी प्रस्ताव राखेर मिलाउन सक्यौँ भने र पञ्चे बाजै बजाएर आनन्दले राम्रोसँग जाने।
ओके, ल फेरि पनि भनेपछि फेरि पनि विवाह हुन्छ।
होइन, बाजै बजाउनु ठुलो कुरो त होइन, भए पनि एउटा समाजलाई परिवर्तन कसरी गर्न सक्छौँ त हामीले, होइन?
नानीले पाउनु पर्ने भयो।
दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण तपाईँको साथमा। पछिल्लो समय निकै चर्चामा रहेको लोकगीत चिया छानेको करोड क्लब पुगेको छ युट्युब भ्युजको कुराकानी गर्दा। यसै गीतका गायक अमृत सापकोटा र गायिका कमला घिमिरेलाई तपाईँले चिन्नु भएको छ र धेरै माया पनि गर्नुभएको छ। अमृत सापकोटाको फ्यामिलीको विषयमा कतिको जानकार हुनुहुन्छ? केही मिडियामा देख्नु भएको छ होला, फ्यामिलीमा को को हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ होला, यावत कुराहरू तपाईँलाई जान्न इच्छा थियो होला। आजको यो आर्टिस्ट खबरको श्रृङ्खलामा भने अमृत सापकोटाको फ्यामिलीसँग कुराकानी गर्दैछौँ। छोरी हुनुहुन्छ, म्याम हुनुहुन्छ, स्वागत गरिहालौँ। स्वागत छ तिनजनालाई।
धन्यवाद छ।
धन्यवाद।
यतिखेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण मिडियामा रहेर देश तथा विदेशमा रहेर हेर्नुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नमस्कार अनि यो चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन।
ओके, अब आर्टिस्ट खबरका दर्शकका लागि चाहिँ अब अमृतजी त योभन्दा अगाडि धेरै पटक देखिरहनु भएको छ, उहाँका गीतहरू पनि धेरै सुनेका छन्, तर दर्शकलाई यो थाहा नहुन सक्छ। अमृतजीको म्याम पनि मैले भाउजू नै भने, भाउजू पनि गायिका हुनुहुन्छ, निकै मिठो स्वर छ, कतिलाई थाहा छ या कतिलाई थाहा छैन। ठ्याक्कै एकचोटि नाम पनि भनिदिनुहोस् त हाम्रो दर्शकको लागि त नयाँ।
सुनिता बागदस।
ओके, नानुको नानु हो नि होइन, बाबु त होइन। अब नानु आफै बोल्छन् कि अलिक बढी चकचके पनि छिन्, यो उमेर पनि यस्तै हो। हजुरको नाम के होला भन्नुहोस् त?
भनिदेऊ ल,
ल भनिदेऊ भनिदेऊ, खै त आउँदैन नाम, ल भनिदेऊ त, ल
नाम के अरे?
नाम के भनिदेऊ त, यहाँ भनिदेऊ, यहाँ
अहिले गीत गाउँछु पनि भन्नुभएको छ।
यहाँ हेरे ल,
नाम के हो भन ल, के सापकोटा?
ओके, ठिक छ, अहिले कुराकानी गरौँला।
छिटो छिटो छिटो।
अब कति वर्षको खास हुनुभयो?
2 वर्ष पुरा भयो।
2 वर्ष।
हजुर।
दर्शक महानुभाव, विशेष गरी अन्तर्जातीय विवाह अहिले पनि नेपाली समाजमा गर्नलाई अथवा आँट गर्ने र भन्ने हुनसक्छ। तपाईँ हामीमा अथवा गाउँका युवाहरू पनि जब अन्तर्जातीय विवाहमा बाँधिन खोज्छन्, गर्ने र अथवा फ्यामिलीको सपोर्ट होला र समाजको सपोर्ट होला र भन्ने खालको अझै पनि प्रश्न आउँछ आजको दिनसम्म आउँदाखेरि पनि। त्यो कुरालाई पनि थिचोल्दै अझ पनि योभन्दा धेरै समय अगाडि नै भनौँ, कति ठ्याक्कै कति वर्ष भयो अमृत साहब बिहा गरेको?
यो
4 पुरा भएर यो फागुनमा 5 लाग्छ।
5 वर्ष अगाडि धेरै गाह्रो थियो। अब यो पहिला प्रेमको कुराकानीहरूबाटै हामी सुरु गरौँ होइन, किनकि फ्यामिली भनिसकेपछि त गीत सङ्गीतको कुराहरू अलिक पछाडिपट्टि जोडौँ होला, अलिक गीत गाउन पनि लगाउँछ किनकि निकै मिठो स्वर छ, मैले भनिहालेँ, दर्शकलाई थाहा पनि छ। ठ्याक्कै भेट भएको चाहिँ तपाईँहरूको कति सालमा र कस्तो सिचुएसन थियो?
मेरो एउटा जीवनभरि तिम्रै बाटो भए कुर्या कुरै भन्ने गीत बजारमा आएको थियो। त्यो गीतको इन्टरभ्यूको लागि म रेडियो धादिङ 106 मेगाहर्जमा गएँ। त्यतिखेर उनी चाहिँ त्यहाँ कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो, कार्यक्रम लोकदोबान। अब त्यो त्यहीँ भेट चाहिँ त्यसरी भयो, तर कुराकानी त्यहाँबाट अलि पछि पछि हुँदै गएपछि बिस्तारै बिस्तारै दिन प्रतिदिन कुराकानीहरू अलि बाक्लिँदै गयो। त्यही
दुवैजनाको रेडियोमा भेट
हजुर
भेट रेडियोमा।
भन्ने कार्यक्रम सञ्चालन हजुरले पनि गर्नुहुन्थ्यो।
हजुर, त्यतिखेर चाहिँ म रेडियो धादिङमै लोकदोबान कार्यक्रम चलाउँथेँ, लोकगीतको कार्यक्रम चलाउँथेँ। अनि त्यही बेलामा चाहिँ एउटा बहिनीले उहाँको नाम मेरो शनिबारको कार्यक्रम चाहिँ गीत बजारमा आइसकेको राष्ट्रिय स्तरमा अब होइन ख्याति कमाइसक्नु भएको कलाकारसँग कुराकानी गर्ने दिन बसाइ हुन्थ्यो शनिबार। अनि बहिनीले चाहिँ मेरो एकजना दाई हुनुहुन्छ, दिदी इन्टरभ्यू हालिदिनु न भन्ने कुरा गर्नुभयो। अनि नम्बर दिनु भने मैले, अनि नम्बर दिनु भएपछि मैले फोन गरेको थिएँ। अनि अमृत सापकोटा भन्नुभयो। अनि कुन गीत हो हजुरको भन्दा जीवनभरि भन्नुभयो। अनि त्यतिखेर टप 10को बेला थियो। अनि हाम्रो चाहिँ नम्बर 1मै थियो कि जीवनभरि। अब त्यो बेलामा पनि राम्रै गएको थियो है, भ्युजहरू पनि राम्रै गएको गीत हो त्यो। अनि त्यो थियो। अनि मैले त ओहो तपाईँको गीत त मेरो कार्यक्रममा त नम्बर 1मै छ भनेर त्यही कुरा भएको थियो। अनि पछि फेसबुकमा एड गर्नु न भन्ने कुरा भयो। अनि फेसबुकमा हुन्छ म सर्च गर्छु भनेर हेर्दाखेरि हामी साथी रहेछौँ। अनि
भनेपछि त्यो एउटा सेलिब्रिटीको हिसाबले पो भेट भएको रहेछ तपाईँहरूको त्यो जोडी त।
त्यसरी भेट भएको थियो। अनि पछि उहाँ फर्किनु भयो। नफर्किँदै पनि अलिअलि कुराकानी भएको थियो गीत सङ्गीतकै बारेमा। मैले पनि अब त्यतिखेर गीतहरू बजारमा त थिए होइन, भिडियो चाहिँ थिएन, अडियोहरू गरेको गीतहरू थिए, एउटा दुईवटा गीतहरू थिए।
बाबु
अनि जे भए नि धादिङको एरियामा अब रेडियोमा बजेको ठाउँहरूमा त मलाई चिन्नुहुन्थ्यो। अनि त्योभन्दा अरू बेला त चिन्नु भएको थिएन। अरू अब जस्तै अब यही साङ्गीतिक क्षेत्रकै मान्छेहरूले पनि मलाई चिन्नुहुन्थेन होइन। अनि त्यही बेलामा कुरा भएको थियो, हाम्रो कुरा भयो। अनि त्यस्तो माया प्रेमको कुरा त भएन पहिलो भेटमा, त्यही गीत सङ्गीतको कुरा भयो। उहाँ फर्किनु भयो। अनि पछि लगभग 1-1.5 महिनापछिबाट कुराकानी हुन थाल्यो।
कति ठ्याक्कै अब हामी चाहिँ माया प्रेममा बसेछौँ है भन्ने खालको फिल चाहिँ सरलाई कति समय पछाडि आएको थियो त भेटेको?
अब समय यति नै भन्ने याद त छैन होइन। अब त्यो कुराकानी गर्दाखेरि त्यो हरेक शब्दले बताउने कुरा हुन्। मैले के शब्द गरेको थिएँ, कस्तो शब्दहरू उताबाट आए होइन, त्यो गफ गरेर जाँदाखेरि कति मिठास छन्, कति माया तीभित्र लुकेका छन् भन्ने कुरा ती शब्दहरूले बताउँछन्। त्यो हिसाबले गर्दा यही बेला भन्ने त ठ्याक्कै छैन, तर हामी अलिक 1-1.5 महिना त हामी त्यति कन्ट्याक्टमा रहेनौँ, काम पर्दा मात्रै त्यो गीत आएको छ है भन्ने मात्रै कुरोमा रह्यौँ। त्यसपछि बिस्तारै बिस्तारै दिन प्रतिदिन फोन कलहरू अलि बाक्लिँदै गयो, अनि भेट्ने कार्यक्रम यताउति होइन। जे होस् काठमाडौँ आउँदाखेरि यसो भेटघाट हुन्थ्यो स्टुडियोतिर, त्यही नै हो खास।
अब ठ्याक्कै त्यस पछाडि चाहिँ हामी क्रमिक रूपमा गइरहेको छु म चाहिँ खास त्यो याद दिलाउन चाहन्छु कि एकचोटि त्यो 4-5 वर्ष अगाडिलाई सम्झौँ न होइन अझै, किनकि धेरै धेरै कुराहरू तपाईँमा अझै पनि मैले त्यहाँ मेन टपिकमा आउन पनि बाँकी छ।
यादगारै याद मेरो लागि
दर्शकलाई हुन्छ नि, मैले अघि भने अन्तर्जातीय विवाह गर्न गाह्रो थियो, तपाईँहरू अब चाहिँ हामी विवाह गरौँ न त, एउटा प्रेम अथवा अलिक नजिक हुनु फरक कुरा हो र विवाहमै पुग्नु फरक कुरा थियो। विवाह नै गरौँ न त भन्दाखेरि तपाईँहरू दुईजनामा कसले सुरुमा प्रस्ताव गर्नुभयो एउटा कुरा, अनि विवाह गर्न सम्भव छ हामी दुईजना भनेर पनि प्रश्नहरू थियो होला एकअर्कामा।
यस्तो प्रस्ताव भन्दा पनि अब प्रस्ताव त एक न एकजनाले त राख्नै पर्छ होइन, या केटा होस् या केटी होस् प्रस्ताव राख्नै पर्छ।
नढाँटिकन मैले भन्नु न।
प्रस्ताव मैले राखेको थिएँ, उहाँले चाहिँ पहिला विदेश जानुहोस् अनि पछि आएर बिहे गरौँला भन्ने सोच रहेछ। पछि चाहिँ यसो अब ख्याल ठट्टामा चाहिँ विदेश गएपछि चाहिँ यसो पैसा वैसा कमाइ हुन्छ, पछि होइन जे होला होला भन्ने टाइप नै हुनसक्छ। अब विदेश गइसकेपछि के थाहा होइन, यहाँ माया प्रेम बसेको छ, गएपछि छ नि त नेपालमा अझै पनि कति के हुन्छ भने अब नेपाल विदेशमा गइरहेछ, माया प्रेममा फसेर अनि टक्क पैसा वैसा टन्न पठाउने, आउँदाखेरि छैन मान्छे जान्छ अर्कैसँग। त्यो पनि थियो कि मनमा, होइन त्यो हुँदैन, म विदेश जान्न, गर्ने भए गरौँ, नगर्ने भएदेखि विदेश गएँ नगएँ के चासो भयो तपाईँलाई भन्ने टाइपको कुरा गरेपछि एक दुई दिन बोलचाल पनि हरायो।
त्यो हराउनुको कारण फेरि बिहे हुनु फेरि।
Okay okay okay. अब उहाँले भन्नुभयो नि प्रस्ताव पुरुषबाटै बढी आउने गर्छ, यहाँ पनि त्यही नै भएको हो होइन? प्रेम प्रस्तावको कुराहरू अथवा विवाहको प्रस्तावको कुराहरू तपाईँले चाहिँ के भन्नुभयो? आन्सरको कुरा त्यतिखेर सम्झिनु न, तपाईँले कसरी आन्सर दिनुभयो होला अथवा पहिला नै प्रिपेयर मन भइसकेको थियो कि?
कुरा त अब हुन्थ्यो नै, मैले त्यतिखेरै भनेको थिएँ होइन। अब मेरो म यस्तो हो, अब तपाईँको घर परिवारले नस्वीकार्ने अवस्था आउँछ, त्यतिखेर तपाईँले के गर्नुहुन्छ? बिहे मेरो विचार चाहिँ उहाँले भन्नुभएको जस्तै त्यो पैसा खाने त थिएन नि होइन, मलाई त्यो त एक छेउमै थिएन। बरु दुःख पर्दा सकेसम्म दुई चार पैसा म आफैले अरूलाई दिन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो त्यो धारणा भएको मान्छे हो। त्यो पैसै खाउँला, उहाँलाई विदेशै पठाएर होइन, उहाँको कमाइ खाएर बसौँला भन्ने त्यो मेरो त्यो थिँदै थिएन
होइन, त्यस्तो हुनसक्छ, उदाहरणहरू छ नि त हाम्रो समाजमा होइन।
होइन। त्यो उदाहरणमा पनि म चाहिँ त्यो चाहिँ थिएन। तैपनि मेरो सोच चाहिँ के थियो भने भर्खरै अब रेडियोमा पनि काम गर्न थालेको 1-1.5 वर्ष मात्रै भएको थियो। अनि उहाँ विदेश जानुभयो भने त उता आएपछि बिहे गर्न फ्यामिलीले नै स्वीकार्नु भएन भने पनि सहज हुन्छ भन्ने लाग्थ्यो कि त्यतिखेर आफूलाई चाहिँ। अनि कतै अब बस्न पनि सजिलो वातावरण हुन्छ नि त, अब कोसँग माग्ने, आज कोठा भाडा तिर्न पनि दौ दौ हुनुभन्दा त त्यो मेरो चाहिँ त्यो विचार थियो। तर उहाँ जानै मान्नु भएन, खै अब म अन्तै जान्छ भन्ने।
आज नगएर पनि आजको यो सफलता पनि त आयो नि त होइन? एक दिन सफल हुन्छु भन्ने पक्कै पनि उहाँको मनमा पनि थियो होला त्यो बेलाको सङ्घर्षको बेलामा।
अनि त्यो बेला चाहिँ भन्नुभएको थियो बिहे गरेपछि जान्छु विदेश भनेर, तर बिहे गरेपछि नि जानै मान्नु भएन, जाँदै नजाँदै आज यहाँसम्म भइयो।
ओके, बिहे गरेको कति वर्षपछि नानुको जन्म?
2 वर्ष पछाडि 71 सालमा बिहे भएको हो फागुनमा, अनि त्योभन्दा पछाडि अब 74 सालमा नानी जन्म्यो।
2 वर्षपछि। ओके, अब बिहा गर्दाको दुःखको समयहरू धेरै दुःख झेलेको छु भन्नुभएको थियो एउटा अफ स्क्रिन कुराकानी गर्दै गर्दा, कस्ता खालका दुःखहरू झेलियो त?
दुःख त बिहेपछि धेरै नै भए होइन। अब एउटा समाजले हेर्ने दृष्टिकोण फरक भयो, अनि दुवैजनामा अब उहाँले त यहाँ काठमाडौँमा बस्नुहुन्थ्यो नि त, उहाँको छुट्टै अब पसल थियो है त्यतिखेर, यहाँ पसल थियो। अब त्यो पसल छोडेर हामी काठमाडौँ धादिङ बस्यौँ। त्यो बसेपछि त आम्दानी भएन नि त। म एउटाले रेडियोमा काम गरेर फेरि जाने बित्तिकै उहाँले रेडियोमा काम गरिहाल्ने वातावरण पनि भएन। अनि म एउटाले मात्रै काम गर्दाखेरि त बजारको ठाउँ हो, अब अहिलेको त्यो बेलाको पनि त महँगी नै थियो। अनि त्यो हुँदाखेरि चाहिँ म एउटाले गरेर त खाना लाउनै नि पुग्थेन, कति हुन्थ्यो र रेडियोको जागिर त्यो, त्योभन्दा अर्थ त जागिरै थिएन। अनि त्यही 6-7 हजारले अब हामी खान बस्न कोठा भाडा होइन सबै म्यानेज गर्थ्यौँ। अनि कोही बेलामा चाहिँ अब खाने उ नै हुन्थेन के, कोही बेलामा पैसै नहुने, अब यताउति जानु पऱ्यो भने नि आउन पाउन आउँदैन नहुने, त्यस्तो थियो।
हजुरको घरमा बाबा मम्मीले के भन्नुहुन्थ्यो बिहाको कुरामा अथवा अमृतजीको बाबा?
बाबा चाहिँ हुनुहुन्थेन मेरो माइतमा चाहिँ, आमा अनि दिदीहरू हुनुहुन्थ्यो, बोल्नु भएन, 1-1.5 महिना जस्तै बोल्नु भएन।
ओके, अब हजुरको घरमा चाहिँ के भन्नुहुन्थ्यो? किनकि घरबाट पनि बिहेको कुरामा कतिको सपोर्ट थियो?
त्यो बेलामा त थिएन, समाजको हेर्ने दृष्टि चाहिँ त्यस्तो भएको भएर चाहिँ भोलि धेरै थियो नि त। अब आफ्नै मेरै गाउँमा पनि त्यस्तो थियो होइन, अन्तर्जातीय विवाह हुँदाखेरि चाहिँ अब केटालाई बाहिर पठाइदिएर केटीको बिजोग भएको मेरै गाउँमा पनि थियो। अनि त्यो भएर चाहिँ एकदम घरमा सपोर्ट गर्नु भएन सुरुमा, उता मेरो माइतमा पनि सपोर्ट गर्नु नै भएन। भोलि के हुन्छ के हुन्छ, अब अहिले यस्तो हुन्छ, पहिलो बिहे गर्यो फेरि अब दोस्रो बिहे भन्नु र पहिलो बिहे भन्नुमा फरक पर्छ नि त। अनि त्यो भएर चाहिँ घरमा सपोर्ट गर्नु भने 1-1.5 महिनै मसँग बोलचालै भएन, सबैजनासँग कन्ट्याक्टमै बसिनँ भएन। त्योभन्दा पछाडि चाहिँ उहाँको बानी व्यवहार होइन, अब उहाँलाई देखेर चाहिँ अनि एउटा दिदीलाई चाहिँ भनेको थिएँ मैले, यस्तो यस्तो छ म बिहे गर्छु भनेर। अनि उहाँले चाहिँ आएर कुरा गर्नुभएको थियो। अनि दिदीले सोध्नु भएको थियो त्यतिखेर उहाँलाई तपाईँको नाम भनेर सोध्नु भएको थियो। अनि अमृत सापकोटा भन्नुभयो। अनि मेरो नाम सोध्नुभयो। अनि मैले मेरो सुनिता भएको थियो, थर त मिलेन त भनेर भन्नुभयो दिदीले होइन। अनि उहाँले हाम्रो मन मिल्याएको छ भनेर भन्नुभएको थियो। अनि अब फेरि सधैँ यस्तै देख्न पाऊँ, फेरि योभन्दा पछाडि घात भएर नराम्रो भएर भोलि समाजको दबाब घरको दबाबले चाहिँ तपाईँले छोड्नुभयो भने त्यतिखेर राम्रो हुने छैन भनेर दिदीले चाहिँ भन्नुभएको थियो।
त्यो दिदीको कुरामा अथवा त्यो रियाक्सन हुन्छ नि भनिहाल्नु भने थर मिलेन भनेर अहिले पनि भन्ने चलन छ कि होइन, थर मिलाउनुपर्छ, गोत्र मिलाउनुपर्छ, जात मिलाउनुपर्छ। त्यतिखेर दिदीले त्यो रियाक्सन भनेको पनि विवाह नगराउँ अथवा नगरिदिए हुन्थ्यो भन्नु खोज्नुको अर्थ पनि त्यो हो नि, समाजले त्यो भन्थ्यो। कति गाह्रो भयो त्यतिखेर?
यस्तो अब उहाँको कारणभन्दा अहिले बरु रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उचित भनिन्छ नि, त्यस्तै हो। बरु बिहे गर्नुभन्दा नगर्दै सतर्कता अपनाउनु राम्रो, भोलि गरिसकेपछि भोलि दायाँ बायाँ भएको नराम्रो भन्ने त्यो अर्थ पनि मैले बुझेँ त्यतिखेर। जात मिलेन तपाईँहरूको भन्नुभयो, जात नमिलेर के भएर मन मिलेको छ भन्ने कुरा गर्नुभयो, उहाँले दोस्रो जवाफै गर्नुभयो होइन। हो जात मिलेको छैन, भोलि के होला के होला, अब अहिले चाहिँ गरिहालौँ भन्ने कुरा भए सायद त्यहाँ अन्य कुराहरू आउँथ्यो होला होइन। जात नमिले पनि मन मिलेको छ भने मैले, त्योभन्दा शब्दै टुङ्गियो कि अरू के मिल्नु पर्थ्यो र विवाह गर्नलाई भनेको।
परिवारको सपोर्ट चाहिँ यदि भागी विवाह गरे पनि परिवारको सपोर्ट चाहिँ केही समय पछाडि रहन्छ, तर हामीलाई बार बार त्यो कुरा अल्झाउने, रुवाउन बाध्य बनाउने चाहिँ समाजै रहन्छ कि होइन। काम गर्दै जाँदाखेरि समाजका कोही महिलाहरूले भनिदिने गाली अथवा मनमा चस्स पर्छ कि त्यो कतिको पर्यो हजुरलाई, अथवा हजुरकै घरतिरको फ्यामिलीतिरको महिलाहरू पनि हुनुहुन्थ्यो होला समाजमा?
मलाई प्रत्यक्ष त भन्नु भएन कोही, अब बजारमा यहीँ धादिङमा चाहिँ भन्नुहुन्छ होइन, त्यही भन्नुहुन्छ कि त अब सापकोटा भन्ने चाहिँ विक थरमा पनि हुन्छ कि, अनि त्यो भएर चाहिँ धेरैले भन्नुभयो त्यस्तो चाहिँ, विक हो है तिम्रो बुढा त यस्तो भन्ने, अनि त्यस्तो पनि भन्नुभयो। अनि फेरि उता माइततिर पनि ए आज एक बिहे गरे के र के हुन्छ त, बाहुनको छोराले बिहे गरे हो, भोलि पर्सि छोडिदिन्छ, के कुरामा चित्त बुझ्दैन अनि त्यतिखेर छोडिदिन्छ, अनि त्यहाँबाट फेरि बिजोग हुन्छ, आफ्नै जातसँग बिहे नगरेर भन्। त्यतिखेर चाहिँ आफूलाई पनि कस्तो लाग्थ्यो भने ओहो हो कि के हो त, भोलि मेरो बिजोग नै हुन्छ कि, अनि म आफै स्ट्रङ पनि बन्नुपर्छ एउटा कुरा जस्तो लाग्थ्यो सुरुदेखि नै। अनि त्यो त गर्नुहुन्थ्यो, धेरैले नै गर्नुभयो। अनि घरमा पनि अब कुलपूजा भन्ने हुन्छ नि त होइन, कुलपूजाहरूको एउटा हाम्रो जातमा अब मान्छेले बनाएको जात हो, त्यो पनि भगवान्ले बनाइदिएको होइन, भगवान्ले बनाएको महिला पुरुष हो, त्यसमा पनि भन्नुहुन्थ्यो होइन। अनि हाम्रो पनि लगभग अब त्यो संस्कार त एउटै हुन्छ कि, जात मात्रै फरक त हो, संस्कार त एउटै हुन्छ, उहाँहरूले गर्ने संस्कार र हाम्रो सबै एउटै हुन्छ। अनि कुलपूजामा पनि पहिलोचोटि त अब लगभग छुट्याउने भन्ने कुरै भएको थियो। अनि त्यसपछि अङ्कलहरू चाहिँ बुझ्ने हुनुहुन्छ, हाम्रो सापकोटा फ्यामिली चाहिँ बुझ्ने हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ ल तिमीहरूलाई को कोलाई गर्न मन लाग्दैन नगर, तर हामी छुट्टिँदैन भनेर त्यो भएपछि पछि सबैजनाले सँगै पूजा पनि गर्नुभयो है।
सुरुमा चाहिँ कुलपूजा गर्ने बेलामा त छुन नदिने टाइपको अथवा छुट्टै गर त्यस्तो खालको कुराहरू पनि निकाल्नुभयो घरमा चाहिँ।
त्यो घरमा अनि बुवा मम्मीहरू धेरै रुनुहुन्थ्यो त्यतिखेर नि, अहिले पनि रुनुहुन्छ चाडपर्व आउँदा होइन। हरेकचोटि अब हामीलाई नहुँदाखेरि जेठो छोरो अनि फेरि सबैभन्दा धेरै माया गर्ने क्या, सबैसँग उहाँ एकदम बोल्ने घुलमिल हुने होइन। अनि हजुरआमाले पनि सबैभन्दा धेरै माया गर्नुहुन्छ, तर हजुरआमा हुनुहुन्न अहिले त, लगभग 2 वर्ष हुन लाग्यो हजुरआमा बित्नु भएको। अनि धेरै रुनुहुन्थ्यो, जेठो नातिले यस्तो गर्यो, घरमा ल्याउन पाइएन होइन, अब हाम्रो त मन छ, समाजको त्यो मन छैन। अनि मलाई पनि त्यस्तै लाग्थ्यो। म अनि उहाँहरूले बोलाउनु त हुन्छ है, नबोलाउनु भएको पनि छैन, सपोर्ट पनि गर्नुहुन्छ उहाँहरूले हरेक ठाउँमा हरेक कुराहरूमा। उहाँ घरमा केही नयाँ कामहरू आँट्दै हुनुहुन्छ भने पनि फोन गर्नुहुन्छ, सोध्नुहुन्छ, के गर्ने बाबु, के गर्ने बुहारी होइन भनेर सोध्नुहुन्छ, नसोध्ने पनि होइन। तैपनि अब अन्धो समाज छ, अझै पनि हामीले यो कुरीति हटाउन सकेका छैनौँ होइन। संविधानमा संशोधन भएको छ, तर कागजमै लिखित हो, व्यवहारमा खासै त्यति धेरै उत्रेको पनि छैन। पहिला जति अब छोइँदाखेरि तपाईँ हामी अलिक टाढा टाढा बसेर सुनपानी छर्नु पर्थ्यो, त्यस्तो थियो भने अहिले त्यति चाहिँ छैन होइन, त्यति मात्रै हो, नत्र भने अब अर्को कुरा त के नै परिवर्तन भएको छ र।
यो ठ्याक्कै तपाईँलाई अहिलेसम्म पनि यो कुरा चाहिँ मैले बिर्सनै सक्दिनँ है, यो हाम्रो बिचको कुरामा अथवा जातीय कुरामा भनेर तपाईँलाई मन छोएको हुन्छ नि, कस्तो चिज पनि भोगेर आएँ भन्ने चाहिँ त्यो सम्झिरहने कुराहरू छ।
अब कुरामा कुरा गर्दाखेरि चाहिँ मैले उहाँको फोन रेकर्डमा भेटाएको थिएँ। उहाँको एकजना साथी हुनुहुन्थ्यो, म साथीको नाम चाहिँ भन्दिनँ। त्यो कुराले चाहिँ अहिले म फलानुसँग छु है भन्दा नि मलाई एकदम चित्त दुख्छ है। उहाँले त्यस्तो भनिराख्दाखेरि उहाँलाई त अब साथी हो, माया लागिहाल्छ, तर मलाई चाहिँ त्यो कुराले एकदम अहिले पनि भित्रैदेखि नै कस्तो लाग्छ क्या, नमजा लाग्छ। उहाँले चाहिँ के भन्नुभएको थियो भने फोन गरेर, उहाँलाई थाहा नभए हो मोबाइलमा फोन रेकर्ड भएको चाहिँ, म अफिस गएको बेलामा चाहिँ, रेडियो गएको बेलामा चाहिँ उहाँले फोनमा कुरा, अब उहाँ त घरमा बस्नुहुन्थ्यो नि त, लगभग 6-7 महिनै घरमै बस्नुभयो। त्यसपछि म एउटाले कमाएर हामी दुईजनाले गुजारा चलाएका हौँ त्यो बेलामा। अनि के भन्नुभएको रहेछ भने छोडिदिएर आइज होइन, छोडिदिएर आइज, आएर अनि यहाँ 1-2 महिना काठमाडौँतिर विपत्ति हो, काठमाडौँमा त थाहा हुन्न नि त खोजेर पनि, अहिले जस्तो पनि त थिएन त्यतिखेर त, अनि थाहा हुँदैन विपत्ति हो, अनि पासपोर्ट एप्लाई गर, अनि विदेश जा, 2-4 वर्ष उतै बेपत्ता भएर बस, कन्ट्याक्ट नभएपछि त आफ्नै सुर गरिहाल्छ नि। अनि यस्तो भन्दाखेरि चाहिँ कस्तो लाग्यो त्यतिखेर चाहिँ, ओहो म सानो जातमा जन्मिनु मेरो कस्तो गल्ती रहेछ, मेरो ठुलो गल्ती रहेछ, भगवान्ले पनि किन यस्तो गर्यो होला भनेर त्यतिखेर चाहिँ मलाई एकदम रोएँ म उहाँसँग पनि, म धेरै रोएँ। अनि म रोएपछि चाहिँ के भयो हो भनेर सोध्नुभएको थियो, अनि मैले यस्तो यस्तो भेट्टाएँ भनेर अनि त्यो थाहा भयो। अनि त्यो चाहिँ अहिले पनि उहाँ त्यो साथीभाइ जाँदाखेरि मलाई चित्त दुख्छ, अहिले पनि दुख्छ, रुन मन लाग्छ उहाँ जाँदाखेरि। म भन्नुहुन्छ नि त म फलानु भाटी छु भन्दाखेरि नि अहिले पनि नरमाइलो लाग्छ मलाई, किनभने उहाँले त छुटाउन खोज्नु भएको थियो नि त, बरु परिवारले छुटाउन खोज्नु भएको थिएन। तेरो खुसी नै हाम्रो खुसी हो होइन, त खुसी छस् भने खुसीसँग बस, हामीले गर्न सक्ने सपोर्ट बाहिर रूपबाट हामीले जति गर्न सक्छौँ गर्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको थियो। बरु मेरो फ्यामिलीले त्यसो भन्नुभएको थियो, तर साथीले त्यस्तो भन्दा मलाई साह्रै नमजा लाग्थ्यो त्यो बेलामा।
त्यो साथी दुईजनामा एकदमै मन माया प्रेम छ, छुट्टिनु भन्ने छ, तर पनि मैले भने जस्तै समाज, यो साथी पनि एउटा समाजै रह्यो। अमृत सर, त्यो साथीको कुरा दुईजनाको रेकर्ड थाहा पाइसक्यो, तपाईँलाई त पहिले नै थाहा भएको कुराकानी भएको, अनि कतिको नजिक हुन मन लागेन कि साथीसँग हुन्छ नि, त्यो साथीसँग कतिको रिलेसन पछिसम्म रह्यो?
होइन, अब यस्तो छ साथी, अब मैले हरेक कुराहरू एकदम गहिरो रूपले हेर्छु कि जे कुरा पनि त्यो साथीले एउटा भन्दाखेरि राम्रैको लागि भने पनि हो होइन। के भनेदेखि उता छुट्याएर यता अब आउँदाखेरि विदेश जाँदाखेरि उसको घर परिवारसँग अर्को बिहे गरेर अर्को बस्दाखेरि यताउति गर्दा राम्रो होला, हामी सबैजना एकै ठाउँमा होला भन्ने एउटा राम्रो पक्ष होला होइन। अब अर्को पक्ष भनेको अब विवाह भन्ने कुरो ख्याल ख्याल होइन नि त, गरिसकेपछि त सक्यो त होइन। फेरि अर्कोचोटि फेरि दोहोऱ्याएर गर्ने, उसलाई छोड्ने, यसो गर्ने, दायाँ बायाँ भन्ने कुरा पनि त हुन्न नि। त्यो हिसाबले गर्दाखेरि अब भन्नेले आफ्नो सोचमा राम्रो नि भने होलान्, नराम्रो सोचेर पनि भने होलान्, तर त्यो लिनेले चाहिँ अब उसले भनेको कुरा कति सकारात्मक छ, कति नकारात्मक छ, म कुन बाटो हिँड्नुपर्छ र कुन बाटो हिँड्नु ठिक र बेठिक हो भन्ने कुरो चाहिँ त्यो मूल्याङ्कन लिनेले गर्ने हो। त्यो मूल्याङ्कन मैले लिएको थिएँ र आज हामी यहाँ छौँ। र उहाँले भन्नुभएको त्यही पछि लाएर हिँड्ने भए अहिले के हुन्थ्यो, कहाँ पुगिन्थ्यो होला होइन, त्यो हो नि त खास।
अब यदि भन्न पाएँ भने त म यसरी भन्थेँ, अथवा यो कुरा हाम्रो कुरामा कुनै सरकारी निकाय होस् होइन, अथवा घरमा पनि तपाईँ अहिले ठ्याक्कै कहाँ बस्नु भएको छ हजुरहरू, अनि फ्यामिलीसँग कतिको टचअप हुनुहुन्छ?
हामी बस्न त धादिङ छौँ अहिले पनि होइन। म अहिले पनि म नानी बिरामी थियो हल्का, उसलाई चिसो लागेको थियो, म त्यही हस्पिटलको कामले आएको थिएँ। आएपछि हिजो गीत अनि आएको बेला फेरि एक दिन राख्न पऱ्यो, अनि त्यो भएर हिजो गीत रेकर्ड थियो। अनि इन्द्रेणी पनि अब आएको बेलामा जाउँ भन्ने कुरा भयो, इन्द्रेणी पनि गइयो, इन्द्रेणीमा पनि दोहोरी गाइयो होइन। अब अलिअलि इन्टरभ्यूहरू पनि छन्, त्यो भइयो। त्यो भएर म चाहिँ यहाँ आएको हो। तर बस्न त म हामी धादिङै बस्छौँ। अब रेडियो धादिङमै कार्यरत छु म अहिलेसम्म सुरुदेखि नै। अब हामीलाई बाँच्ने आधार सपोर्ट र होइन, र त्यहाँ म्यानेजर सर राजाराम सरले गर्दै आउनुभएको हो। केही जान्नुहुन्थेन उहाँले, सायद कम्प्युटर पनि अब रेडियो धादिङमै गएर छुनुभयो होला पहिलोचोटि होइन। त्यो अवस्थादेखि आज अमृत सापकोटा भनेर चिनाउन पनि रेडियो धादिङले नै सफल भएको हो। म सुनिता छु है भनेर पनि रेडियो धादिङले नै चिनाएको हो। त्यो हामीले कुनै दिन भुल्नु हुँदैन होइन, विगत भुल्न हुँदैन। त्यस्तो अब हामी वहीँ बस्छौँ। बस्ने भएको कारण चाहिँ अब यता आइरहँदाखेरि फ्यामिलीसँग टचर भन्ने चाहिँ गाउँमा बस्नुहुन्छ बुवा मम्मीहरू, अब काम हुन्छ होइन। अब हामी पनि जान पाएको छैनौँ घरमा, अनि नपाएपछि त खेती किसान पनि गर्न परिहाल्यो। अनि कमाउने छोरा अहिले यतिखेर भनेको उहाँ र माइलो भाइ हुनुहुन्छ। अनि अब दुवैजनाले घरमा त्यति धेरै टाइम दिन सक्नु भएको छैन नि त, बाहिर बाहिरै हुनुहुन्छ। अनि त्यो भएको कारणले त्यति धेरै टचर भने त्यही फोनमा मात्रै, हामी फोनमा कन्ट्याक्ट भइन्छ।
नजानुको कारण चाहिँ हजुरको जब जागिर के अरे यो जागिरको मात्रै कुराकानी कि अरू पनि घरमा नजानु पनि?
घरमा नजानु त अब बुवा मम्मीहरूले बोलाइराख्नु त भएको छ। अनि मलाई चाहिँ के लागेर नगएको भने अब समाजले स्वीकार्दैन, म आज घर जाउँला होइन, म घर गएर के हामीले सासू ससुरा सबैजनालाई फ्यामिलीलाई लिएर अब सहरमा त त्यति धेरै छुवाछुतको ऊ छैन नि त, अनि के लिएर आएर छुट्टै राख्न सक्ने अवस्था हुन पर्यो, त्यो त हामीसँग सम्भवै छैन। एउटा कोठा भाडा तिरेर बसिरहेको मान्छेले एउटा घरै लिएर आएर अब फेरि बुवा मम्मी भनेको गाउँमा सानैदेखि नै दुःख गरेर आउनु भएको, उहाँलाई सहर वातावरणमा त घुलमिल गराउनै सक्दैनौँ हामीले, मुख्य कुरा कोठामा राखेर। अनि टपक्क टिपेर ल्याउन सक्ने अवस्था पनि छैन। अनि म जाउँला रे, म गएर उहाँहरू समाजबाटै तिरस्कार हुनुहोला रे, अनि त्यो भएर त मलाई त मजा आउँदैन नि त। मैले एकजनाले गर्दाखेरि त मेरो फ्यामिलीलाई नै म समाजबाट टाढा गराउन त सक्दिनँ नि त। अनि त्यो भएर म गएको छैन। उहाँहरूले बोलाउनु भएको थियो, दसैँमा पनि बोलाउनु भएको थियो। अनि फेरि दसैँमा चाहिँ उहाँ पनि अलिक बिजी हुनुभयो। अनि नानी पनि बिरामी भएर म हस्पिटलै बसेको थिएँ, लगभग 20-21 गतेसम्म हस्पिटलतिरै थिएँ, दसैँमै बिचमै म हस्पिटलमै थिएँ। त्यो भएर हामी यसपालि पनि गएनौँ। अनि अरू बेलामा पनि आमा रुनुहुन्छ, सधैँ फोन गरेर रुनुहुन्छ, चाडबाड आउँदा किन आउँछ होला यो पापी चाडबाड, न मेरो सबै बालबच्चा सँगै भएर मनाउन पाउँछौँ, किन आउँछ होला भनेर भन्नुहुन्छ क्या, अहिले पनि भन्नुहुन्छ।
अनि
त्यो आँट गरेर समाजलाई नै परिवर्तन गर्न सक्छु म, घर परिवारले बोलाइरहनु भएको छ, घर परिवार त मिलिसक्यो भनेर आँट चाहिँ अझै पनि हजुरहरूले गर्न नसक्नु भएको हो कि झन् तपाईँहरू यता बसिरहँदाखेरि झन् उतातिर समाजले झन् भनिरहन्छ छोरा बुहारी झन् आएका छैनन्, झन् छुट्टै तरिकाले बसे, त्यो टाइपको होला कि?
एकदम सही कुरा हो, किनभने खोलो तरेपछि कि हामी खोलो तरिन्छ कि बगाउँछ भन्ने कुरो हो होइन। अब घरमा गइसकेपछि कि तिरस्कार भइहाल्ला कि त्यो समाजले स्वीकार्ला भन्ने कुरो हुन्छ। जाँदै नगइसकेपछि तिरस्कार पनि भइँदैन र स्वीकार्दैन पनि, एउटा त्यो छ। गइसकेपछि त एउटा न एउटा हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब हामी अब केही समयपछि जाउँ भन्ने चाहिँ मैले सोच बनाइरहेको छु। हुन त पहिल्यै पनि सोच हो बनाइरहेको हो। अब जब हामीले हिजो पनि इन्द्रेणीमा गएर दोहोरी गायौँ, त्यहाँ गएर कुराकानी पनि गरेका छौँ, सायद केही दिनमा आउँछ होला त्यो होइन। सधैँ हामी काठमाडौँ आइरहनु भ्याउँदैनौँ र पाउँदैनौँ पनि। आएको बेलामा एकदम चिनजानको भेटघाटको नजिकको हामीसँग जति नजिक हुनुहुन्छ उहाँसँग हामी मिडियामा रहेर कुराकानी गरिराखेका छौँ। अन्यथा नलागोस् कि भाइरल हुनलाई अब ए त्यो मिडियामा अनुहार देखाउनको लागि फेरि आए भन्ने त्यस्तो नसम्झनु होला। अब फेरि हामी धादिङ गइसकेपछि फेरि यसै आइरहन पनि पाइँदैन। जब हिजो एउटा इन्टरभ्यू बाहिर भइसकेपछि धेरैले फोन गर्नुहुन्छ, नाइ हुँदैन भन्न पनि हाम्रो मनले मान्दैन, भन्नै सकिन्न होइन। हामी समय रहन्जेल सबैसँग नजिक हुने, एकअर्काप्रतिको माया सम्मान सद्भावबाट हामी टाढा कहिले पनि रहन सक्दैनौँ। त्यो भएर मेरो एउटा बानी के छ भने जसले जे भने पनि हुनेसम्म कुरो मेरो मुखबाट कहिले नाइ हुन्न के, हुन्छ नभए पनि हुन्छ, सक्दै कोसिस गरौँ न भन्ने मेरो चाहिँ त्यो बानी हो। त्यो हिसाबले गर्दाखेरि अन्यथा नलागोस्, नसोच्नु होला। यदि हामी घरमा गयौँ भनेदेखि मलाई लाग्छ अब हामी घरमा जाँदाखेरि सम्पूर्ण मिडियालाई सँगै लिएर गएर त्यो एउटा वातावरण गाउँले गाउँबाट मिलाउन सक्नुभयो, हामी प्रस्ताव राखेर मिलाउन सक्यौँ भने र पञ्चे बाजै बजाएर आनन्दले राम्रोसँग जाने।
ओके, ल फेरि पनि भनेपछि फेरि पनि विवाह हुन्छ।
होइन, बाजै बजाउनु ठुलो कुरो त होइन, भए पनि एउटा समाजलाई परिवर्तन कसरी गर्न सक्छौँ त हामीले होइन।
नानीले पाउन पाउने भयो।
मकवानपुर जिल्लाको तपाईँको हाम्रो ठाउँमा चाहिँ कसरी चाहिँ त्यो जातीय विभेदलाई चाहिँ कसरी उहाँहरू लिन सक्ने, त्यो त त्यो ठाउँले बुझ्नुपर्ने कुरा हो नि। मैले बुझेको छु, मैले मात्र बुझेर भएन, त्यो हाम्रो ठाउँले बुझेर उहाँहरूले चाहिँ ल ठिक छ आउनुहोस्, हामी छौँ, कसैले केही गर्दैन, दाजुभाइ हामी दाजुभाइ ओके भएपछि गाउँको के टेन्सन भयो, आओ हामी छौँ भनेर उहाँहरूले बल दिएर बोलाउनु भयो भने हामी जान्छौँ नि आनन्दले। त्यो ठुलो कुरो भएन। हिजो त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ, त्यहीँ खेल्यौँ, त्यहीँ पढ्यौँ होइन। त्यसरी हुर्केको आएको माया छ नि, सम्झना छ नि, जान मन कसलाई लाग्दैन होइन। त्यो
त्यो कुसंस्कारलाई हटाउनको लागि चाहिँ साँच्चै नै पञ्चे बाजा बजाएर 2-3 गाउँ नै बढी सुनिने गरी बरु होइन, किनकि अबदेखि चाहिँ यसै गरी मान्छे मान्छे मात्रै हो बिहा गर्ने नहोस् भन्ने तरिकाले सन्देश जाओस्।
जातीय विभेद नहोस् के, जुन जातले जसरी विवाह गर्दाखेरि नि घरमा बाजा बजोस् र त्यो संस्कार अनुसारको वैवाहिक जीवनमा बाँधिनु पाउन्, जातलाई चाहिँ अगाडि नलिएर आउँ के, मेरो भनाइ चाहिँ यो हो नि त।
ओके, यो विवाहको कुराहरूलाई जति लम्बाइ लम्बिन्छ, किनकि 5 वर्ष 6 वर्षको अन्तरालमा अहिले 5-7 मिनटमा सकिँदैन। अब गीत सङ्गीतको कुराकानी गरौँ, किनकि चिया छानेको करोड क्लबमा प्रवेश गरिसकेको छ होइन, करोड कमाइसक्नु भएको छ तपाईँ दर्शकको मायाको हिसाब गर्ने हो भने होइन, छोटो समयमा, त्यसमाथि पनि पछिल्लो समय गीत सङ्गीतहरूले करोड कमाउनु धेरै ठुलो सफलता मानिन्छ। अहिले चिया छानेको नसुन्ने जहाँसम्म लाग्छ सायदै दर्शक हुनुहुन्न होला, त्यति धेरै चर्चित आयो रह्यो होइन। कमला अहिले सँगै राख्न सकिएन, अर्को अन्तर्वार्तामा पक्कै पनि रहन्छ सेलिब्रेसन कार्यक्रममा त्यो राखौँला। कस्तो लागिरहेछ एउटा गीतको यो करोड क्लब पुग्दाखेरिको एउटा तपाईँको शब्दहरू सुन्न भने यो चाहिँ?
अब यो मेरो पहिलो अनुभव हो र मेरो इतिहास पनि हो मेरो लागि, र सँगै बहिनी कमलाको लागि पनि इतिहास हो। करोड क्लबमा गीत पुग्दाखेरि लाग्छ मलाई हाम्रो खेम सेन्चुरी सरको लय छ, रमेश विजी आदरणीय दाईको शब्द रहेको छ। करोड क्लबमा पुग्दाखेरि हाम्रो खेम सेन्चुरी सरको पनि सायद पहिल्यै हो कि, त्यो मलाई जानकारी छैन, मैले त्यति मात्रै भने है। त्यो हिसाबले गर्दाखेरि हाम्रो होल टिम यसमा सहभागी छ, सबैको मेहनत उत्तिकै छ र त्यो सँगै सबैभन्दा ठुलो then सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहेर अत्यन्तै मन पराइदिनु भयो, धेरै माया दिनुभयो, सबैभन्दा ठुलो then उहाँहरूलाई दिन चाहन्छु म र उहाँको रहेको छ सबैभन्दा ठुलो then. त्यसपछि हामी भनेको त एउटा कर्मदाता मात्रै हो।
अब पहिले नै सेलिब्रेटी भएरै तपाईँहरूको त भेटघाट भएको होइन, एउटा कलाकार भनेर चिनिसक्नु भएको, तर पनि आजको दिनसम्म यो अवस्था आउला भनेर जहाँसम्म लाग्छ सोच्नु भएको थिएन होला, अथवा आउला भन्ने भएको थियो होला मनमा।
कस्तो लागिरहेछ हजुरलाई चाहिँ एउटा श्रीमानले गाएको गीत, त्यसमाथि पनि यति धेरै हिट हुनुभयो, अहिले यति धेरै व्यस्तता छ स्टेजदेखि लिएर होइन, कस्तो लागिरहेछ तपाईँको फिल चाहिँ आज करोड क्लबमा प्रवेश गरिरहेछ?
यो त एकदमै खुसीको कुरा हो। उहाँले चाहिँ पहिल्यैदेखि आशा मेरो मबाट राख्नुहुन्थ्यो कि अब अलिअलि गीत गाउने हल्का भगवान्ले स्वर दिनुभएको छ, अनि त्यो भएर चाहिँ उहाँले मलाई पहिल्यैदेखि नै अघि बढाउन चाहिँ मलाई चाहनुहुन्थ्यो। भाग्यवश अब स्वयं उहाँले चाहिँ अघि बढ्नुभयो चाँडै होइन। बढ्न त हामीले सँगै एउटा दुइटा गीतहरू पनि गरेका हौँ, अब भिडियो गरिएन, अडियो गर्दा अलिक गीतहरू नचलेका त्यस्तो भएका हुन्। उहाँले मेरो लागि केही नगर्नु भएको पनि होइन होइन, तैपनि अगाडि उहाँ हुनुभयो, झन् मलाई त एकदम सपोर्ट भयो नि त, सजिलो भयो कि मलाई एकदम।
यस्तो थियो, अब त्यतिखेर पैसा खासै नहुने होइन, कुनै बेलामा रहरले पनि निकाल्ने सोच हुन्थ्यो। अडियो गर्नलाई गर्ने 20-30 हजार लागिहाल्थ्यो, त्यो गरिसकेपछि भिडियो गर्ने पैसै हुन्थेन, त्यसै सेलाएर जान्थ्यो गीतहरू। एउटा दुइटा गऱ्यो, सँगै गरेको थियो गीत होइन। त्यो हिसाबले गर्दाखेरि कोही भिडियो गर्न सकियो, कोही सकिएन। सके पनि एकदम अहिले जस्तो क्वालिटी होइन, ओहो राम्रो, को मोडल हाल्ने, को मोडल चल्छ, कसले गाउने भन्ने हुन्छ, त्यो बेला थिएन। अब त्यो हिसाबले पनि अब सुरु सुरुमा हुन त जे कुरो अलिकता आफूले दुःख भोग्दै आएपछि थाहा हुने कुरो हो, त्यो बेलामा त्यस्तो थियो। अब अहिले थाहा छ बिस्तारै।
अब मैले अघि पनि भनेको छु, अब गायक गायिका नै हुनुहुन्छ दुवैजना होइन, गाउनलाई कुनै गाह्रो छैन। इन्द्रेणीमा पनि धेरै बेर दोहोरी खेलिसक्नु भएको छ तपाईँहरू होइन, दोहोरी खेल्न उस्तै खप्पिस स्टेजमा उहाँको धेरै देख्नु भएको छ। अहिले त माहौल तपाईँलाई कतिको आउँछ, किनकि अहिले अलिकति भावुक पनि भइयो होइन, त्यो घर परिवार सम्झिँदाखेरि गाउन सकिन्छ के टुक्का?
सकिन्छ।
सकिन्छ। अब हामीले चिया छानेको धेरै गएको छौँ, यो करोड क्लबमा पुगेको छ। सम्पूर्ण नेपाली लोकदोहोरी विशेष र लोकदोहोरीभन्दा बाहिर के भन्नुहुन्छ, लोकदोहोरी हामी सुन्दै सुन्ने थिएनौँ, जब हजुरहरूको दोहोरी र चिया छानेको गीत हामी सुन्छौँ भन्नुहुन्छ। म भन्छु सम्पूर्ण नेपाली आमा बुबा उहाँहरू सबैलाई उहाँको then छ, उहाँलाई धन्यवाद छ। र भाका चाहिँ हामी अर्कै भाकामा गाउँ भन्ने लाग्छ। चिया छानेको धेरै गाइरहेको हो होइन, सबैलाई सुन्दा सुन्दा हो सधैँ सुनेका सुने, अर्को कुनै भाका गाइदिनु त हुन्थ्यो नि त, विशेष त उहाँहरू दोहोरी गाउने मान्छे हो भन्ने पनि हुनसक्छ। त्यो हिसाबले एक एक टुक्का। हे बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, हे तिमी बिना धड्कनै फेर्दिन, मैले सास फेर्दिन, आँखा दिउँला संसार हेर्दिन, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, सास पनि फेर्दिन, सास पनि फेर्दिन, आँखै दिउँला संसार हेर्दिन, तिम्रै झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, ए बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई।
हे सिन्दुर लाए हजुरकै थर जोडे, हजुरकै थर जोडे, समाज छोडे माइतीनी घर छोडे, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सन।
त धेरै दर्शकले अफिसियल भिडियो पनि हेरिरहनु भएको छ तपाईँहरूको चिया छानेको अथवा अरू अरू धेरै गीतमा दोहोरी गाइसक्नु भएको छ होइन, अरू अरू अन्तर्वार्तामा पनि दोहोरी त चलिहाल्छ, यो जस्ट एउटा उहाँको स्वर पनि दर्शकलाई सुनाइहालौँ भनेर हो। अब ठ्याक्कै दुईजनाको अब चाहिँ पहिला त गाइसक्नु भएको रहेछ, अब चाहिँ ल्याउने तयारी छ ठ्याक्कै दुईजनाको गीत?
आउँदैछ एउटा पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै घुड्को भन्ने गीत छ।
ओके, कहिलेसम्म ल्याउने तयारी?
अब हामी रेकर्ड भइसक्यो, सायद अडियो 1-2 दिनमा फाइनल हुन्छ। भिडियोको हामी कोसिसमा छौँ। भिडियोको लागि पनि आजभोलि त अब 3-4 लाख नभइकन भिडियो हुन गाह्रो छ, कम्तीमा 2 लाखभन्दा तल भिडियो नै हुँदैन होइन।
राम्रो आर्टिस्ट राखेर हामीले भिडियो गऱ्यौँ भनेदेखि अब अलिकता आम्दानीको कमी छ, त्यसलाई अब जोडिने कोसिस गरिराखेका छौँ। अब यताउतिबाट सहयोग पनि आइराखेको छ होइन, गीत त तपाईँ गर्नुहोस् हामी सहयोग गर्छु, हामी गर्छौँ भनेर त्यो सहयोग कलेक्सन गर्दै गर्दै भिडियोलाई ट्याक्क पुग्ने भएपछि भिडियो हुन्छ।
शुभकामना दिन्छु। समय दिनुभयो, thank you so much यो अन्तर्वार्ताका लागि, किनकि जुरेको थियो होइन, काठमाडौँसँगै बस्नुहुन्न त्यस कारणले पनि जुरेको थियो। र भोलिको दिनमा राम्रो फेरि पनि चिया छानेको एउटा मात्र गीत नबनिदियोस् तपाईँको लाइफको होइन, अरू धेरै करोड करोड क्लबमा प्रवेश होस् तपाईँका गीतहरू, दोस्रो तेस्रो हुँदै यसलाई पहिलो मानौँ, करोड पुगेको पहिलो नै छ। र कमला बहिनीसँगको सहकार्य पनि लामो होस्, तपाईँहरू दुईजनाको गीत पनि राम्रो होस्। भोलि छोरीलाई गीत गाउँछु भन्दै थिएँ, निदाइसकिन् होइन, ठुली भएपछि उहाँको पनि अफिसियल गीत सुन्नु होला। Thank you so much दुवैजनालाई। अन्तिममा दुई शब्द केही छ भन्नु?
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। अनि आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण होइन अब लोक पारखी मनहरू हुनुहुन्छ, त्यस्तै गरी जसले माया गरिराख्नु भएको छ, सबैजनाले माया गरिराख्नु भएको छ अहिलेसम्म, अझै माया गरिदिनु होला होइन। कस्तो लाग्छ, नयाँ गीत आउँदैछ, हिजो भर्खर मात्रै रेकर्ड भएको हो यो गीत आउँदैछ, यो गीतलाई माया गरिदिनु होला, यही भन्छ।
हस् हुन्छ, मेरो पनि हस्।